खुड्की लाग्यो अनि एकदम उत्साहितका साथ
नमस्ते, आजको हाइक रहेको छ चम्पादेवी हिल, जुन काठमाडौँ उपत्यकाको दक्षिण भेगमा अवस्थित छ। चम्पादेवी हाइक स्टार्टिङ पोइन्ट फर्पिङ भन्ज्याङ अर्थात् हात्तीवन रिसोर्ट रहेको छ। त्यहाँ पुग्नको लागि बल्खुबाट करिब 12 किलोमिटर बुढानीलकण्ठतर्फ पर्दछ। चम्पादेवीको हाइक टाइम करिब 5 देखि 6 घण्टाको रहेको छ। चम्पादेवीको उचाइ चाहिँ करिब 2280 मिटरको रहेको छ। चम्पादेवीबाट पश्चिम भेगमा रहेको अर्को डाँडा रहेको छ, जुन भस्मासुर डाँडा, जसको उचाइ रहेको छ 2500 मिटर। भस्मासुर डाँडा हुँदै पश्चिमतर्फ रहेको अर्को हिमाल जुन चन्द्रगिरी हिल छ र त्यहाँ पुगेर पनि तल ओर्लन सकिन्छ। यसो गर्दाखेरि हाइक टाइम बढेर 8 देखि 10 घण्टाको हुन जान्छ। चम्पादेवी भस्मासुर हाइकको लागि बाटोमा खाने सुविधा नभएको कारणले खानेकुरा लगायत पानी आफै बोकेर लानुपर्दछ।
हाम्रो हाइकिङ सुरुवातको क्रमको बाटोहरू छ। हामी सर्टकट अलिअलि केलाउँदै चढ्दैछौँ। अनि मनोज सर र दाइ चाहिँ सधैँ अगाडि हो, सधैँ जस्तै। अनि आज पछाडि चाहिँ म एक्लै छु। मेरो पार्टनर चाहिँ यहाँ दुबईमा गइसक्नु भएको छ र उहाँलाई सम्झिन चाहन्छु यही भिडियो मार्फत। ल, अलि ठाडै खुड्किला आयो अनि एकदम उत्साहितका साथ हामी चढ्दैछौँ। अहिलेसम्म एकदम नर्मलै छौँ। रमाइलो बाटो छ अनि वरिपरिको दृश्यहरू एकदम रमाइलो रमणीय छ। सरी सल्लाहगारी चारैतिर हैन काम लाग्यो। आज चाहिँ चम्पादेवीबाट वरिपरिको हिमालको दृश्य खुब राम्रो देखिन्छ कि जस्तो लागिरहेछ। सल्लोको जङ्गलको भिन्नै आनन्द हुन्छ अनि सल्लाको बुटमा बसेका अनि किराहरूको आवाजको आनन्द अलग हुन्छ। अनि यसरी खुड्किला चढ्दै चढ्दै जानुको आनन्द अनि पसिना काट्नुको आनन्द, सबको आनन्द अलग अलग प्रकारको छ। पैदल यात्रीहरूले पालना गर्नुपर्ने कुराहरू लेखेको रहेछ, हजुरहरूले पढ्न सक्नुहुन्छ। सो यहाँ देखिएको यो Hativan resort, Hativan Himalayan hike resort लेखेको रहेछ र हामी यतातिर लाग्दैछौँ।
काठमाडौँ उपत्यकाबाट दक्षिण दिशामा रहेको र सबैभन्दा उपयुक्त हाइकिङ स्थल चम्पादेवी, भस्मासुर डाँडा र चन्द्रगिरी पनि एक हो।
अलिअलि पेटले के मागे जस्तो छ। यहाँ सानो झुपडी देखिरहेको छ, खाजा खाने ठाउँ हो कि। अब यहाँ पाइ यहीँ खाने, होइन भने झोलामा बोकेको खाएर अगाडि बढ्ने हामी प्रयास गर्दैछौँ। ए अर्ग्यानिक चेयर हो यो?
अर्ग्यानिक
बाप बाप बाप, यहाँ त बस्नुपर्छ है।
अझ यहाँ आएर न।
ए यहाँ त खुट्टै रहेछ नि त, ट्राइपोडै रहेछ त।
ट्राइपड छ पुरै।
यही हो रमाइलो भने। ल हेर्नुहोस्, एकछिन थकाएपछिको विश्राम कति आनन्द हुन्छ। के खानु हुन्न सर?
अर्ग्यानिक चना बदाम।
स्पेसल रहेछ नि त्यो।
हावा लाग्यो भने त
अर्ग्यानिक ठाउँमा आएर अर्ग्यानिक खाना खाएर केही समयको विस्तारपछि अब हामी लाग्यौँ। हिमालय रेन्ज देखिन थालेको छ अनि हिमालय रेन्ज भन्दा ह्यान्डसम चाहिँ हाम्रो मनोज सर देखिनु भएको छ। मनोज सर, यो भिडियो है सर, फोटो पछि खिच्न है सर।
एकदम ल ए भइहाल्छ।
पैदल यात्रीको लागि असाध्यै राम्रो यो बाटो बनिदिएको रहेछ। एकदम फुटपाथ एकदम स्पेसल ढुङ्गाले छापेर अनि माथि चाहिँ पदयात्रीहरू, हाइकिङ गर्ने टोलीहरू फोटो खिचिरहेका छन्। लुङ्गी मेला म जाँदा सुन्तला पाक्यो बोटैमा, आहा टलललललल टल्किरहेछ हिमाल।
हिमाल हाँस्छ मिलाई सेता दाँतका लहर,
आहा, हिमाल हाँस्छन् मिलाई सेता दाँतका लहर, यो हो नि त कुरा
दाँतका लहर, किसान बनी जीवन जिउने यो मेरो रहर।
है। मैले यहाँ भाइले क्याम्पिङ गर्नुभएको रहेछ, टक्क खानासाना पकाउने सबै सानो ग्यास।
चम्पादेवी हाइकिङ ट्रेलबाट उत्तर दिशामा रहेका हिमालहरू माउन्टेन लाङटाङ, गणेश हिमाल, गौरीशङ्कर, दोर्जे लाक्पाको चाहिँ क्लियर भ्यू देख्न सकिन्छ।
फर्केर हेर्दा the great wall of चाइनामा चढ्दैछौँ जस्तो लाग्ने यो वाल चाहिँ। हामी यो देखिरहेको पहाडको टुप्पामा पुग्ने हो। त्यसपछि यो टुप्पापछि त्यो डाँडाको टुप्पामा एबाउट 25 मिटर हाइटमा पुग्ने आज टार्गेट छ। पहिला यहाँ चम्पादेवी पुगेर। बाटो रमाइलो छ। अहिलेको बाटो चाहिँ तेर्सो तेर्सो बाटो छ, अलि उकालो कम तेर्सो छ, पछि ठाडो उकालो छ भन्ने सुनेको छ र त्यो बेला चाहिँ अलि गाह्रो हुने होला। बाटो तल देखिहाल्यो, तल झरेर चढ्नुपर्ने रहेछ। त्यहाँ रहेछ बाटो तलबाट। सास बढ्न लाग्यो, श्वास श्वास गर्दै। हैट ल है ल, अब एकछिनपछि पानी खानुपर्छ है, चिसो पानी घुटुटु पार्नु पर्यो है। हामीले मही खान लाग्यौँ, एकदम शुद्ध यो मही, भैँसीको मही रे। हाम्रो दिदीले राख्नु भएको रहेछ मही। अब मही खाएर हिँड्ने अब। हस्, कति राम्रो भ्यू देखिरहेछ अनि क्लियर छ आकाश, निलो आकाश देखिरहेको छ। हामी आएको बाटो, यो सल्लाहको सेड कति मजाको देखिरहेको छ। हामी पुग्न पुग्न लागेका छौँ चम्पादेवी। त्यसपछि फेरि next hike up to Bhasmasur डाँडा। अनि दाइ तपाईँ सधैँ अगाडि हिँड्ने हामीहरूलाई छोडेर, तपाईँ त सबभन्दा जवान हुनुभयो त हामीभन्दा पनि क्या।
अगाडि पछाडि अगाडि पछाडि भइरहेछ नि।
कहाँ होला हामीलाई छोडेर अगाडि अगाडि हिँड्नु भएको छ। यहाँ अब हाम्रो र तपाईँको इनर्जी लेभल धेरै फरक भयो कि।
हामी साथ दिइरहेछौँ, अनुभव सँगसँगै छौँ
मैले अलिअलि फरक पारेँ क्या
होइन। कोही मान्छे त भिडियो खिच्नलाई पछाडि बस्नु पऱ्यो नि।
हो र। ल अब हामी ए उकालो चाहिँ ठाडै छ हजुर,
हाम्रो यात्राको जुन सिरिज चलिरहेछ, यो वर्षको नयाँ सिरिज सुरु भयो।
नयाँ सिरिज सुरु भयो। ल भन्ज्याङबाट झन्डै 3 घन्टाको पैदल यात्रा गरेर अहिले हामी
ठ्याक्कै
चम्पादेवी मन्दिर आइपुगेका छौँ। भन्ज्याङबाट हामी 8 बजे, झन्डै 8 बजे हिँड्न सुरु गरेको थियौँ। अहिले हामी 11 बज्न लागेको छ। र यहाँ चम्पादेवी आइपुग्यो। यहाँ लेखेको रहेछ भस्मासुर डाँडा लेफ्ट साइडबाट अगाडि, त्यसपछि चम्पादेवी टेम्पल यता,
बसमा सोध्यो यतापट्टि हो, यो यहाँबाट झर्नुपर्छ कि यसरी आयो भने यो ठ्याक्कै यहाँ तल मथेमा झर्छ।
बौद्ध स्तूपा,
स्तूपा बनिरहेको छ,
बङ्कर, के हो बङ्कर?
बन्द
बङ्कर, ओके।
भने होटलमा जाने कताबाट हो?
चम्पादेवी मन्दिरको दर्शन गरेर अब हामी अगाडि बढ्दैछौँ भस्मासुर डाँडातर्फ। 300 मिटर उकालो चढ्नुपर्छ होला। चम्पादेवीबाट हामी ओह्रालो झर्दा झर्दा यहाँ झऱ्यौँ। यसरी एरोले यतापट्टि इन्डिकेट गरिरहेको छ भस्मासुर डाँडा, माथिको डाँडा हो। अब भयङ्कर उयो भस्मासुर नाम जस्तै भयङ्कर उकालो चढ्नुपर्ने छ। आहा, कति राम्रो यो खरको फुल है, कति राम्रो दृश्य रहेछ यहाँ। भस्मासुर डाँडा भन्दो रहेछ यताबाट। मुटु काम्ने उकालो छ त हौ।
छ छ।
काठमाडौँको भ्यू एकदम राम्रो देखियो भनेर अनि यहाँ भ्यू खिच्दै हुनुहुन्छ, एकदम राम्रो देखियो अरे। दाइ यति अगाडि पुगिसक्नुभयो, अहिले पछि पछि मनोज सर हुनुहुन्छ, अनि नानीहरू चन्न खर्यान रहेछ डाँडामा। आएको यो चम्पादेवी डाँडा यहाँबाट हामी आएका हौँ, फेरि ओह्रालो झरेर अहिले यहाँ हामी आइपुगेका छौँ। सो त्यहाँ काठमाडौँ भ्याली देखिरहेको छ। It's very beautiful scenery over here. हामी पुग्ने त्यहाँ माथि अलमोस्ट पुगिसकेका छौँ। सो यो दक्षिण भेग
तर बादल छिरेको
360मा हेर्न सकिन्छ र हामी आएको त्यो डाँडा हुँदै चम्पादेवी त्यो पिक हुँदै आएको र त्यसको पल्लोपट्टिबाट चढ्न थालेको हामीले।
जम्मै जङ्गल जङ्गल।
यतापट्टि काठमाडौँ भ्याली क्लियरली देखिरहेको छ, जुम गरे पनि हेर्न सकिन्छ।
Almost at the top of Bhasmasur.
sir, अब हामी आइपुगेका छौँ।
अब एकदम पुगिसक्न थालेका छौँ। त्यस पछाडि हामी ओह्रालो ओर्लिन सुरु गर्छौँ। यताको नजारा चाहिँ असली छ।
के हो खाने हो? So finally we are in Bhasmasur डाँडा। सो यो भ्यू हो। सो यो पोइन्टबाट हामी स्टार्ट गरेको, त्यो लास्टको पोइन्ट। सो कहाँबाट भन्दा यो रिजनबाट स्टार्ट गरेको चढ्न, अनि यो डाँडा हुँदा हुँदै यसरी आएर यो पोइन्ट, यो चम्पादेवी हुँदै झरेर फेरि हामी यहाँ आएको।
सुरु भयो।
त्यो देखिरहेको डाँडो चन्द्रगिरी र अब झर्दाखेरि चन्द्रगिरी साइडबाट झर्ने छौँ।
यहाँभन्दा यताको पोइन्ट चाहिँ देउराली हो, त्यहाँबाट काटेको हो। त्यो बाटो हुँदै त्यहाँनिर देउराली भन्छ, त्यो खाने ठाउँ छ त्यहाँ। यसरी तल उता जान्छ हेटौँडा, यताबाट यसरी लगायो भने चाहिँ रिसोर्ट हुँदै अनि चन्द्रगिरी पुग्ने हो। ऊ त्यो काटेको ठाउँबाट।
त्यो त्यहाँ केबल कारबाट उत्रिएर अनि यहाँ आएर बस्ने रहेछ होइन। त्यो